कसैले कल्पना नगरेको क्षणमा एउटा बाबुले गुमायो आफ्नो एकमात्र छोरा। बुटवल उपमहानगरपालिका 14 बेलबारियाका ध्रुव न्यौपाने शिक्षक भएर जीवन बिताइरहेका एक साधारण बाबु थिए। त्यो दिन उनी काठमाडौँको शिक्षक आन्दोलनमा सामेल भएर फर्कँदै थिए। बिहानै बुटवल फर्किने गाडी चढे। उनी बेखबर थिए छोरा सुदीप न्यौपाने, श्रीमती, छोरी, ज्वाइँ घुम्न गएका थिए भन्ने कुरा उनले थाहै पाएनन्। गाडी चढेको केही बेरमै फोन आउन थाल्यो। धेरै आफन्तले फोन गरे, तर कसैले पनि ठ्याक्कै भन्न सकेनन् के भएको हो। एकछिनपछि फेसबुक खोले। त्यही क्षण उनको जीवन नै बदलियो। भारतको जम्मू कश्मीरमा भएको आतंकवादी हमलामा उनका 27 वर्षीय छोरा सुदीप न्यौपाने मारिएको खबर आयो। गाडीमै उनी छाँगाबाट खसे जस्तै भए, शब्दहीन भए, आँखा रसाए। एउटा बाबुको लागि त्यो क्षण जिउँदो मृत्यु जस्तै थियो। ध्रुव भन्छन्, मैले सक्ने जति उसको लागि लगानी गरेको थिएँ। एउटा छोरामाथि यस्तो दुःखद अन्त्य, भगवानले पनि किन यति कठोर परीक्षा लिए? उनकी श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको थियो, त्यही कारण उनलाई छोराले भारत यात्रा गरेको जानकारी नै थिएन। सुदीप न्यौपाने बीपीएच अध्ययन सकेका मुख स्वास्थ्यको अभियन्ता थिए। प्युठानदेखि भैरवा उनले धेरै ठाउँमा सेवा दिएका थिए, तर आतंकवादको निर्दयी गोलीले उनको सपना समाप्त गरिदियो। ध्रुव भन्छन्, बल्ल शव नेपाल आएको छ, आजै दाह संस्कार गर्छु, तर म 90 वर्षको बुबालाई छोराको क्रिया गर्न आग्रह गर्छु। म चाहन्छु मूल घरमै संस्कार पूरा गरियोस्। एउटा बुबा जसले हजारौं विद्यार्थीलाई भविष्य बनाउने सपना देखे, आज आफ्नो छोराको सपना अधुरै देखेर बसेका छन्। कश्मीरको रक्तरञ्जित माटोमा नेपाली छोराको बलिदान हामी कहिल्यै भुल्दैनौँ। शान्ति देऊ भगवान, एक बाबुको चित्कार सुन। Rest in peace Sudip Neupane.